होइन, मिल्दैन यस्तो। म जान्छु। आएँ। बस्नु। ल, म जान्छु, जान्छु। आउँदिनँ, आउँदिनँ। आउँदिनँ।
सबै शरीरमा नङ्ग्राएर कतिसम्म गरेको छ, तर हामी यो सहन सक्दिनौँ, किनकि हामीले त राम्रो काम गरेको थियौँ नि त। हामीले त हेर्नु भत्काउँदैछ, भत्काउँदैछ। त्यहाँनिर हामीले आफ्नो लागि खानको लागि बस्नको लागि यो कटेज बनाएको होइन नि त।
हाम्रो पर्सनल
हामीले त पर्सनलको लागि बनाएको होइन, हामीले समाजसेवा गर्नको लागि बनाएको थियौँ।
हामीले त
तर पनि हेर्नु गाउँ यो शरीर सबै नङ्ग्राएर हेर्नु ब्लडै ब्लड छ। के गर्न खोजेको यो?
तानेर लट्ठीले
पैसा र पावर पदको भरमा यस्तो गर्न मिल्दैन, यसरी हुँदैन, हामी सहन सक्दिनौँ। हामीले एउटा अभिभावक जस्तो मान्छेलाई पक्रेर लगेको छ कि कति छ यो परिवारहरूको कति मन रुन्छ होला त्यो बेलामा।
हामीले के गल्ती गरेको छ र यस्तो गरेर सबैले यो सबै सामान फ्याँकिदिएर हेर न वहाँनिर सबै के गरेको यस्तो?
सामान
हाम्रो पर्सनल सामान राखेको थियो र तपाईँहरूले यस्तो गर्न मिल्छ? आएर सबैलाई गाडीमा
कति मान्छेको शान्ति पाउँदैन के मनले, तर पनि हामीलाई पक्रेर लाँदैछन् हेर्नु है।
वाक स्वतन्त्रता सबैलाई छ, बोल्न दिनुहोस्। हामीले हजुरहरूलाई वाक स्वतन्त्रता विश्वमा छ, बोल्न दिनुहोस्। यो प्रोग्राम मात्र हो, हजुरहरू बोल्न दिनुहोस्। हामी बोलेको मात्रै छ। छेउमा
लानु न, कहाँ लानुपर्छ लानुहोस्, बोल्न दिनुहोस्। यहाँ बोल्न मुख थुन पाउनुहुन्न तपाईँहरूले।
पाएर हामीलाई
यहाँ के गरेको छ हामीले? यहाँ अन्याय गरेको छ।
स्थानीयलाई सोध्नु को हाम्रो विरुद्धमा छ है?
गरिब दुखीका लागि गर्दाखेरि तपाईँहरूले यस्तो देख्नु हुँदो रहेछ।
कोही पनि हाम्रो विरुद्ध दुईजना भएर माथि तहसम्म उहाँको नियम कानुनमा उहाँको मान्छे छ भनेर अरू स्थानीयलाई यहाँ इन्टरभ्यू लिनुहोस्। अरू स्थानीयले हामी गलत हो भन्यो भने हामी निस्किन्छौँ के। फेरि अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज छ, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हजुर हामी आफैले भत्काउँछौँ भनेर स्थानीय र यो के अरे नगरपालिका नै बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा जुलामा लड्न पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ होला भन्नुहोस् त? बकाइदा लेटर छ। जब हामी यो लकडाउन खुल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ? हामीले समाजको लागि गरेका छौँ, बुझ्नुभयो नि? हामीले एक्लै गरेका
हामीले कति बनाएको हो त्यो हेर्नु, त्यहाँ भत्काउँदैछ त्यसरी कसको मन रुँदैन यति बेलामा। हामी त
होइन, उहाँहरूले भत्काएर लानुहुन्छ, हामी फेरि बस्छौँ।
कति कठोर मन होला यो।
लकडाउन पूर्ण रूपमा खुलेको छैन। उहाँहरूले जस्तो गरिबलाई बेहाल बनाएर हामी राख्न सक्दैनौँ। हेर्न सक्नुहुन्छ सिरक हामीले हाम्रो लागि बनाएको होइन। टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भनेर सरकारको रहेछ अहिले हामीले बुझ्दैछौँ होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यही समाजको हामीलाई मान्छ नि त कोही कोहीले, हाम्रो पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेर उसको मात्रै भाषाले। ए बाबा हामीले कसरी यो खान्छौँ? संस्थाले चलाएको नि व्यक्तिले चलाएको होइन। उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन्, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा, हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नुभयो, थोरै जग्गा भए दिन्थ्यौँ, तर यो एक आनाको करोड पर्छ। उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त, हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई भात पाउने ठाउँ करोडमा मोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई उहाँहरूलाई दिन्थ्यौँ, तर यहाँबाट यति 7 रुपियाँ छ करोड पर्छ। उहाँले हो नि त राज्य सम्पत्तिमा लालच गरेको, हामीले होइन नि त, बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ?
टर्चर दिँदै सबै
मानसिक टर्चर दिने, फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, भएन भनेर अनाम नगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने त्यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ कुलतमा फस्नलाई पैसा दिने दुनियाँ गर्ने हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि, जे पाए त्यही गर्न पाइन्छ। यहाँ जब उनीहरूले नसक्ने भएर राम्रो काम गरेर हाम्रो भाइहरूलाई उचाल्ने, हाम्रो भाइहरूलाई किन उचाल्यो? पहिले त्यही भाइहरूलाई देख्न नसकेर फुटबल ग्राउन्ड भत्काइयो। अहिले हामीसँग लड्न त्यो भाइहरूलाई युज गर्नसम्म यिनीहरू पछि पऱ्यो। यो टिपिकल राजनीति हो। म अहिले यहाँबाट भन्न सक्दिनँ, तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक राखेका छौँ होइन, आएर राजनीति पक्षले नि उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? त्यसो गरेर हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले, छैन। यसरी समाजसेवा गर्दैन के भन्ने, यिनीहरू ओर्नु घर पर माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट 10 लाख हालिदिउन सक्छन्? यो क्वेसन हो यहाँबाट, होइन? हामीले त मागेर भने 20,000 परिवारको ज्यान बचाएका छन्, तर यिनीहरूले अहिलेसम्म एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन्?
सबैको ज्यान बचाएको छ नि।
छैनन् नि त। हामीले गरेको काममा किन सधैँ बाहर? अर्को कुरा मानवता मान्छेमा छैन। नगरपालिकाले पटक पटक हामीलाई गर्न खोजेको के, एकचोटि होइन दुईचोटि होइन।
यहाँ पनि धेरै साथीहरूले भनिराखेका छन् कि यहाँ चाहिँ केही अक्सिजन सिलिन्डरहरू थिए, त्यसै गरी खाद्यान्नहरू थियो। यहाँ चाहिँ रहेका सामग्रीहरू पाउनुभयो कि अथवा यहाँका पनि हिनामिना भएको छ?
यहाँ भएको सामग्रीहरू हामीसँग यति नै थियो।
हजुर।
यहाँका सामग्रीहरू चाहिँ सबै यहीँ छन्।
ए
उताको चाहिँ सबै हाम्रो 30-35वटा अक्सिजनका सिलिन्डरहरू, अनि तपाईँको 30-40 बोरा चामल, अनि सिरक डसना 200 सेट, त्यसरी हाम्रा सम्पूर्ण सामग्रीहरू, झोलाहरू, बहिनीहरूका झोलाहरू, हाम्रो यो सबै साथीहरूका झोलाहरू सबै
यहाँहरू चाहिँ हामीले हेर्दा चाहिँ समूहै लगिएको देखियो, तर तपाईँहरू चाहिँ कतिजना चाहिँ लगिएको थियो?
हाम्रो 23जनालाई लगिएको थियो त्यहाँ।
के के भयो तपाईँहरूलाई चोटपटक यस्तो के के भयो?
धेरैजना साथीहरूलाई चोटपटक लागेको छ, कुटपिट, एकदमै कुटपिट भयो त्यहाँ गाडीमा चाहिँ।
के कुटपिट भयो? को को घाइते हुनुहुन्छ अहिले?
हामीले हाम्रो सपना बहिनी घाइते भएर बेहोसै हुनुभएको थियो, अहिले ठिक भइसक्नुभयो उहाँ।
के छ उहाँको अवस्था अहिले, के छ?
उहाँलाई हस्पिटल लगेर, मैले आफैले हस्पिटल लगेर उपचार गराएको हो। र हाम्रो अन्सु भाइहरूको दुईजना चाहिँ घाइते भएको छन्। अन्सुको यहाँ टाउकोमा चोट छ र यतातिर पनि चोट छ।
ए टाउकै फुट्यो, टाउकै फुट्यो।
टाउको उहाँले लट्ठीले बुटले त्यसरी हानेर चाहिँ गाडीमा बसिसकेपछि भित्र त्यसरी हानेर चाहिँ घाइते हुनुभयो।
केले प्रहार भयो?
एउटा गाडीबाट हृदय विदारक तपाईँहरूको एउटा चिच्चाहट सुनिराखेका थियौँ, हामीहरूले बाहिरबाट देखिरहेका थियौँ र कतिपय फोटोहरूमा पनि ती कैद भएका छन् तपाईँहरूका फोटोहरू, जो चाहिँ देख्दाखेरि साँच्चीकै तपाईँहरूलाई चाहिँ केही न केही यातना दिएको कुराहरू देख्न सकिन्छ, त्यो प्रष्टै रूपमा देखिन्छ पनि। भित्र चाहिँ त्यो क्यामेरा छलेर चाहिँ उनीहरूले तपाईँमाथि हातपात गर्नु भएको हो कि अथवा क्यामेरा अगाडि पनि कुटपिट गरेका हुन् कि जवानहरू कि अथवा माथिबाट आदेश हो कि के पाउनुभयो तपाईँहरूले बुझ्नुभयो होला?
त्यहाँको जवानहरूले चाहिँ हामीलाई कुटपिट गर्नुभएको हो र हाम्रो क्यामेरा थिएन भित्र कसैको पनि। हामीले चाहिँ त्यो उहाँहरूले थाहा नपाउने गरी कोही साथीहरूले खिच्नु भएको थियो, तर भित्र क्यामेरा थिएन र भित्र लगिसकेपछि उहाँहरूले अब पर्दाभित्र त्यहाँ अन्धकार थियो, त्यो अन्धकारमा एकदमै अभद्र व्यवहार गरियो हामीलाई।
हजुर हजुर।
तर पटक पटक यहाँहरूलाई चेतावनी दिँदा दिँदै पनि घमण्डका साथ अझै पनि सरकार नगरपालिकाको नीति नियम विपरीत भएर चाहिँ काम गरिरहेका छन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा पनि त्यो एउटा आदेश र तपाईँहरूको सुरुमा सहकार्य भयो, तर अलिकति देख्दाखेरि तपाईँहरू नै अलिकति सुरुमा चाहिँ आक्रामक भएको हो कि जस्तो पनि देखियो नि त।
होइन, यस्तो होइन, हामी आक्रामक भएका छैनौँ। हामीले स्थानीयसँग नगरसँग र प्रहरीसँग हामीले चाहिँ केही हप्ता पहिला उहाँहरूसँग हामीले चाहिँ पेपर बनाएका थियौँ। लकडाउन सकिएपछि एक हप्ता, लकडाउन सकिएको एक हप्तापछि चाहिँ हामी चाहिँ आफै भत्काउनेछौँ यो टहरा र हामी व्यवस्थित ठाउँ खोज्नेछौँ भनेर उहाँहरूसँग सहमति भएको थियो। तर अहिले लकडाउन नसकिँदै 81 नगर प्रहरी आएर हामीलाई त्यसरी उठाइएको छ।
नेपाल प्रहरी नै हुनुहुन्थ्यो त्यहाँ,
नेपाल प्रहरी, नगर प्रहरी लगायतका
भनेपछि यहाँहरू चाहिँ गम्भीर घाइते चाहिँ हुनुहुन्न यो अवस्थामा?
गम्भीर पूर्ण रूपमा घाइते चाहिँ भएको छैन। हाम्रो सपना बहिनी बेहोस हुनुभएको थियो र उहाँलाई एउटा दुईवटा सलाइन पानी चढाइसकेपछि उहाँको होस आएको छ।
के छ यो संस्थाको चाहिँ मुख्य गरी जिम्मेवारी चाहिँ को को हुनुहुन्छ र यो संस्था कसरी चलिरहेको छ अलिकति भनिदिनु नि यो पनि।
हामी यो संस्थामा हाम्रो टिम छ।
अहिले त यहाँहरू धेरै सदस्य हुनुहुन्छ, तर मुख्य मुख्य चाहिँ ईशा गुरुङद्वारा चाहिँ सञ्चालित हो है भन्नुहुन्छ धेरैले, के हो?
होइन, हाम्रो बेलायतमा रहनुहुने ईशा गुरुङ दिदी, इजरायलमा रहनुहुने सुनिता गुरुङ दिदी, पछिल्लो अवस्थामा हाम्रो भीम उपाध्याय सर, उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको हो, आर्थिक भौतिक रूपमा साथ सपोर्ट गर्नुभएको हो र उहाँहरू संस्थामा चाहिँ हुनुहुन्न। उहाँहरूले खासै हामीले कुनै पनि आह्वान पनि गरेका होइनौँ र जुन हामीले गरेको कामहरू उहाँहरूले पोस्ट गर्दाखेरि हामीलाई विभिन्न ठाउँबाट, विभिन्न देश तथा विदेशबाट दाजुभाइहरूले हामीलाई सहयोग गरेर काम गर्ने हौसलाहरू प्रदान गरिराख्नु भएको छ।
उहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक पठाउनुहुन्छ, यहाँहरूले चाहिँ सहर्ष सहयोगको भावनाले चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ कि तपाईँहरूले चाहिँ के छ, तपाईँहरूले पारिश्रमिक?